नेपाल र भारतको सिमाना सोच्नु भएको छ कहिले? यस्तो सिमाना जहाँ कुनै काँडेतार छैन, कुनै अग्ला पर्खालहरू छैनन्। यो केवल एउटा सीमारेखा मात्रै होइन, यो त दुई देशबीचको गहिरो मित्रता र खुलापनको एउटा जिउँदो जाग्दो प्रतीक हो भनौँ न। तर यसले एउटा ठूलो प्रश्न खडा गर्छ, होइन त? आखिर किन नेपाली र भारतीयहरूलाई एक अर्काको देशमा जान पासपोर्ट वा भिसा चाहिँदैन? यो त साँच्चै एउटा अचम्मको स्वतन्त्रता हो जुन संसारमा खासै कतै देख्न पाइँदैन। अनि यो कुनै सानो कुरा पनि होइन नि। झन्डै 1800 किलोमिटर लामो यो सिमानामा त लाखौं मानिसहरूको लागि यो नै उनीहरूको दैनिक जीवन हो।
अब यो प्रश्नको जवाब खोज्न हामी अलिकति इतिहासतिर फर्कनुपर्छ। यसको खास जड भनेको सन् 1950मा नेपाल र भारत बीच भएको शान्ति तथा मैत्री सन्धिमा छ। हो, आज हामीले देखिरहेको यो विशेष व्यवस्थाको मुख्य आधार भनेकै त्यही ऐतिहासिक सम्झौता हो।
त्यो सन्धिले दुवै देशका नागरिकलाई केही साँच्चीकै विशेष अधिकारहरू दिएको छ। सोच्नुस् त, नेपालीहरू भारतमा अनि भारतीयहरू नेपालमा कुनै रोकटोक बिना बस्न, काम गर्न, यहाँसम्म कि सम्पत्ति राख्न समेत पाउँछन्। सिमाना वारपार गर्नका लागि कुनै पासपोर्ट चाहिँदैन, केवल नागरिकता जस्तो एउटा सामान्य परिचयपत्र भए पुग्छ। कति सजिलो, होइन त? तर यो कुरा एउटा कागजको सन्धिमा मात्रै सीमित छैन है। यो सम्बन्धको जरा त त्योभन्दा कैयौं गुणा गहिरो छ। हाम्रो भाषा, धर्म, संस्कृति सबैले हामीलाई जोडेको छ। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, रोटी बेटीको सम्बन्ध। शताब्दीौंदेखि चल्दै आएको यो बिहेबारीको परम्पराले त हामी दुई समाजलाई एउटै ठूलो परिवार जस्तो बनाइदिएको छ।
तर यहाँ एउटा कुरा चाहिँ एकदमै स्पष्ट हुन जरुरी छ। यो जुन सुविधा छ नि, यो केवल नेपाली र भारतीय नागरिकहरूको लागि मात्रै हो। संसारको अरू कुनै पनि देशको नागरिकलाई यहाँ आउन जान पासपोर्ट र भिजा अनिवार्य नै चाहिन्छ। यसबाट पनि थाहा हुन्छ कि यो सम्बन्ध कति खास र कति विशेष छ।
त्यसैले अन्त्यमा भन्नुपर्दा पासपोर्ट र भिसा बिनाको यो आउजाउ कुनै संयोगले भएको होइन। यो त सन् 1950को त्यो सन्धि र त्योभन्दा पनि गहिरो दुई देशबीचको पुरानो विश्वास र मित्रताको बलियो जगमा उभिएको एउटा सुन्दर सम्बन्ध हो। आजको दुनियाँमा हेर्ने हो भने, जहाँ देश देशबीच पर्खालहरू ठडिँदैछन्, बाधाहरू बढिरहेका छन्, त्यस्तो बेलामा नेपाल र भारतको यो खुला सिमानाले विश्वास र एकताको एउटा दुर्लभ तर निकै शक्तिशाली सन्देश दिन्छ। के यस्तो सम्बन्धबाट बाँकी विश्वले पनि केही सिक्न सक्छ त? यो एउटा सोच्नै पर्ने प्रश्न हो।